बेतना सिमसार सामुदायिक वनको ९औं वार्षिकोत्सव सम्पन्न भएको छ। बुधबार सिमसारको सभा हलमा आयोजित एक कार्यक्रमका बीच वनको वार्षिकोत्सव सम्पन्न भएको हो। एक रिपोर्ट।
लामो समयको विवादपछि नयाँ कार्य समिति पाएको बेलवारी 4को बेतना सिमसारले आफ्नो 9औं वार्षिक उत्सव मनाएको छ। बेलवारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईको प्रमुख अतिथिमा सम्पन्न उक्त कार्यक्रम पुरानो कार्य समितिका कारण अन्यलमा परेको सिमसारको भविष्य कसरी सुधार गर्ने भन्ने बारे चर्चा भएको थियो। कार्यक्रममा सिमसारको गत निर्वाचनका अध्यक्ष पदका उम्मेद्वार पर्वत राईले सिमसार सुधारका लागि गर्नुपर्ने कामका फेहरिस्त सुनाए। उनले कार्य समितिहरूलाई 31 बुँदे सुझाव पत्र समेत बुझाएका छन्।
नम्बर 1, सबै सरोकारवालाहरूको सहभागितामा बेतना सिमसारको मर्म भावना अनुसारको विकास गर्नका लागि 10 वर्षे गुरु योजना तथा 5 वर्षे रणनीतिक योजना निर्माण गरी दीर्घकालीन विकासको आधार तयार गर्न हुन। नम्बर 2, दैनिक विभिन्न शीर्षकमा हुने आम्दानी संस्थाको आधिकारिक क्युआर सिस्टम तथा ई टिकटिङ साथै कम्प्युटर बिलिङ सिस्टम मार्फत गर्न हुन। नम्बर 3, बेतना सिमसारको सबै विशेषता देखिने गरी ठुला दुईवटा डिजिटल डिस्प्ले बोर्ड बनाई राजमार्ग नजिक दुवैतर्फ 24 घण्टा डिस्प्ले हुने व्यवस्था सञ्चालनमा ल्याउन हुन।
त्यस्तै कार्यक्रममा बोल्दै सिमसारका अध्यक्ष शम्भु भट्टराईले आफ्नो कार्यकालमा भएका कार्य सम्पादनले सर्वसाधारणले आफूलाई भुल्नै नसक्ने गरी सकारात्मक परिवर्तन गर्ने दावी गरे। उनले अदालतमा विचाराधीन मुद्दाहरूका कारण काम अघि बढाउन समस्या भएको जिकिर गर्दै अदालत तगारो नबने अर्को वार्षिक उत्सव मनाउनु अघि सिमसार क्षेत्रमा पुस्तकालय स्थापना गर्ने बताएका छन्।
हामी जन्मिँदा जन्मिँदै हामीसँग एउटा मुद्दा थियो, अहिले आएर अर्को मुद्दा थपिएको छ। हामीसँग दुईटा सिँगै मुद्दा छ। अघि भर्खरै सुन्नुभयो, फेरि अब 15 दिनपछि फेरि पनि हामीले गरेको गल्ती या अर्कैले गरेको गल्ती केमा हो फेरि आउँदैछ भनेर भर्खरै यहीँ उद्घोष भएको पनि सुन्दै हुनुहुन्छ। पढ्न बुझ्न आउनेहरूलाई एउटा स्वच्छ वातावरणमा सजिलोसँग शान्त वातावरणमा बस्न र पढ्न ठाउँ बनाउनको लागि म चाहिँ एउटा वाचनालय अथवा पुस्तकालय बनाउनलाई मैले एक वर्षभित्र म जसरी पनि बनाउँछु भन्ने मेरो सोच छ। यहाँ विद्वान वर्गहरूले पनि आएर बस्छुन्, न कि यसलाई एउटा हब। अहिले के छ भने गीतमा पनि भन्छन् डेटिङ अरे अनि केटा र केटी अरे, त्यो मात्रै होइन, यहाँ विद्वान र विद्वता लिनलाई पनि आउन सकिन्छ। आउनुहोस् भन्नको निमित्त म यो वर्षदेखि फेरि यसको बर्थडेसम्ममा मेरो ठुलो पहल कदमी रहन्छ। म नै बर्खास्त भएँ, मलाई नै कानुनले हटायो भने त म के गर्न सक्छु र यदि म रहेँ भने म एउटा वाचनालय चाहिँ पुस्तकालय चाहिँ बनाउँछु।
यता कार्यक्रमको विशिष्ट अतिथिका रूपमा उपस्थित बेलवारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले बेलवारी नगरपालिका अन्य छिमेकी नगरपालिका भन्दा प्राकृतिक र पर्यटनको धनी रहेको जिकिर गरिन्। उनले प्राकृतिकले दिएको उपहारलाई आम्दानीको स्रोत बनाएर अघि बढ्न आवश्यक रहेको बताएकी छिन्।
वास्तवमा हामीलाई कति कुराहरूको अवसर मिल्छ, कति कुरा काम गर्नको लागि अवसर मिल्छ, त्यो हाम्रो भाग्य हो। तर हाम्रो कर्मले गर्दाखेरि त्यो अवसरहरूमा हामी माइनस हुँदै जान्छौँ। वास्तवमा बेलवारी नगरपालिका अन्य छिमेकी पालिकाभन्दा एकदमै प्राकृतिक पर्यटक स्थलको धनी, स्रोतको धनी नगर हो भन्न चाहन्छु म। किनकि हाम्रो नगरमा यो सिमसार, धनपालगढी।
त्यस्तै प्रमुख अतिथि तथा बेलवारी नगरपालिकाका नगर प्रमुख दिलप्रसाद राईले पण्डितहरूले जन्मदिन मनाउँदा दीर्घायुको कामना दिने प्रचलन रहेको स्मरण गर्दै जन्मदिनको दिन आयु घट्ने प्रकृतिको कुनै गतिविधि गर्न नहुने बताएका छन्। मेयर राईले वार्षिक उत्सव मनाइरहँदा विगतका 9 वर्षमा बेतनाले हासिल गरेको उपलब्धि आम सर्वसाधारणलाई सुनाउन आवश्यक रहेको बताए। सिमसारमा उपलब्ध वन्यजन्तु तथा पशुपन्छीको संख्या सिमसार स्थापना हुँदाको समयमा भन्दा कम हुँदै गएकाले वर्तमान कार्य समितिलाई त्यसतर्फ जोड दिन उनले अनुरोध गरेका छन्।
हाम्रो देशमा यो मान्छेको बर्थडे मनाउने चलन अलि उल्टो तरिकाले सुरु भएको छ। पहिला पहिला पण्डित बाहरूले बर्थडे मनाउँदाखेरि मन्त्र जप गरेर दीर्घायुको कामना अथवा त्यहाँ चाहिँ त्यो मन्त्रले दीर्घायु होस् निरोगी होस्, बाँकी जीवनमा उन्नति प्रगति होस् भन्ने शुभकामना दिने चलन थियो। अहिले हामी ह्याप्पी बर्थडे मात्रै भन्छौँ, अरू कुरा भन्दैनौँ। अनि त्यो बर्थडेको दिन के गर्छौँ भन्दा आयु घट्ने चिज चाहिँ प्रशस्त खाने र खुवाउने गर्छौँ। जुन चिज उपभोग गर्दा हरेक मान्छेको पल पल आयु घटिरहेको हुन्छ। कति त त्यहाँबाट खाएर निस्किँदा निस्किँदै मोटरसाइकलमा दुर्घटना भएर बितेको कथा पनि छ। यो बर्थडेलाई अलिक व्यवस्थित गर्न जरुरी छ। मैले धेरै अगाडि यो बर्थडेको बारेमा भनेको थिएँ। मान्छेको बर्थडेमा छोरा जन्मिन्छ, खुसियाली हुन्छ, त्यो बच्चाको नाममा रक्सी खाने काम हुन्छ। एक वर्ष पुग्छ त्यही बच्चाको नाममा रक्सी खान्छ बाबुआमाले सबैले। हामी कुन समाज कसरी निर्माण गर्दैछौँ? उल्टो गतितिर आधुनिक र वैज्ञानिक समाजमा जाने भन्छौँ अनि उल्टो गतितिर हाम्रो क्रियाकलापहरू बाँकी जान्छ। यो संस्थाको पनि म यहाँहरूलाई अनुरोध गर्छु, यति भएर एक अर्कालाई चाहिँ यो शुभकामना दिँदैमा यसको प्रगति हुँदैन। यसका नयाँ बाटाहरू खोज्नुपर्छ। एक वर्ष बित्यो वा 9 वर्ष बित्यो, 9 वर्षको बिचमा आज हामी यसको बर्थडे मनाइरहँदा हामीले के के गर्यौँ त्यो पनि सुन्न पाएको भए राम्रो हुन्थ्यो। हामीले समाजलाई दिने कुरा त्यो हो।
कार्यक्रम सिमसारका सचिव सम्राट बस्नेतले सञ्चालन गरेका थिए भने कार्यक्रममा नगर प्रमुख राई, उपप्रमुख कोइराला, सब डिभिजन वन कार्यालय बेलबारीका प्रमुख दिपेश मिश्र, वनका पूर्व अध्यक्षहरू रामकुमार राई, इरन कुमार राई र डम्बर बस्नेत, बेलबारी नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का अध्यक्ष टेकबहादुर राई लगायत अन्य वडाका प्रतिनिधि तथा विभिन्न राजनीतिक दल र सङ्घ संस्थाका प्रतिनिधि, वनका उपभोक्ता लगायतको उपस्थिति रहेको थियो।